कम्प्रेसर भनेको के भन्दाखेरि कुनै पनि सामानको प्रेसर बढाउने सामानलाई के भन्ने? कम्प्रेसर भन्ने है। अब यो कम्प्रेसर विभिन्न टाइपको हुन्छ।
धेरै भोल्टेज धेरै
हामीले युज गर्ने फ्रिजमा युज हुने कम्प्रेसर भनेको
तिनीहरू पावर धेरै हुन्छ, त्यसको ग्यास जल्दी
रेसिप्रोकेटिङ भन्ने हुन्छ है। अब यसमा कम्प्रेसरमा एउटा आउने बाटो हुनु पर्यो र एउटा जाने बाटो हुनु पर्यो। अब तपाईँको कम्प्रेसरमा देखिएको दुईटा पाइप मध्ये मोटो पाइप भनेको आउने बाटो हुन्छ, सक्सन भन्छौँ हामीले त्यसलाई। त्यसले के गर्छ, यहाँबाट अब तान्छ। तान्ने बेलामा के तानेको हुन्छ उसले भन्दाखेरि लो प्रेसरको ग्यास तानेको हुन्छ है। अब हामीले एसी फ्रिजमा युज गर्ने त रेफ्रिजरेन्ट ग्यास हुन्छ भनेपछि तान्ने बेलामा उसले के तान्छ? Low pressure. कम्प्रेसरको काम के हो? प्रेसर बढाउने हो नि। भनेपछि अब फाल्ने बेलामा उसले के फाल्छ? हाई प्रेसर हाई टेम्परेचरको ग्यास फाल्छ। यो चाहिँ के भयो तपाईँको डिस्चार्ज। फाल्ने बेलामा के गर्दो रहेछ भनेपछि उसले लो प्रेसर तानेर हाई प्रेसरमा फालिरहेको। काम कसरी गरिरहेको त भन्दाखेरि भित्र के छ, एउटा कोइल छ है। अब तपाईँको यो कोइल जस्तै यो बाटोमा तपाईँले ट्रान्सफर्मरहरू देख्नुहुन्छ नि, ट्रान्सफर्मरमा तेल हुन्छ भन्ने सुनेका सुनेको है? ट्रान्सफर्मरमा तेल हुन्छ भने जस्तै तपाईँको यो जहाँ कोइलहरू युज भएको हुन्छ नि त्यसमा चाहिँ धेरै तेल युज हुन्छ।
हुन्छ।
जस्तै बाइकमा मोबिल युज गर्छ नि हामीले, भनेपछि यसरी नै कम्प्रेसरमा के युज गरेको हुन्छ? तेल युज गरेको हुन्छ। यो तेल चाहिँ के हुनुपर्छ भन्दाखेरि भित्र जुन ग्यास लागेको हुन्छ त्योसँग रियाक्सन गर्न पाउँदैन है, त्यस्तो टाइपको तेल युज गर्नुपर्छ हामीले है। अब यहाँ युज हुने ग्यास भनेको तपाईँको फ्रिजको मोडलमा युज हुने ग्यास भनेको R600A भन्ने हुन्छ एउटा, R134A भन्ने हुन्छ। अब यो ग्यासले चिसो चाहिँ कसरी बनायो भनेर एकचोटि सर हेर्नु है त। कम्प्रेसरको काम के रहेछ? प्रेसर बढायो। हामीले युज गरेको ग्यासको प्रेसर बढ्दा टेम्परेचर बढ्छ अरे है। अब मैले तपाईँलाई के गरेँ भन्दाखेरि एउटा तामाको पाइप लिएँ, तामाको पाइपको भित्र मैले तातो पानी हिँडाएँ, पछाडिबाट मैले पङ्खा लगाएँ भने तातो हावा फाल्छ उसले, फाल्छ नि। भनेपछि त्यही कन्सेप्टमा चाहिँ फ्रिजले काम गरेको हुन्छ है। मसँग एउटा के भयो, कम्प्रेसर भयो। अब मैले के गरेँ भन्दाखेरि तपाईँको फेरि यहाँनिर अर्को पाइप लिएर आएँ, यहाँ एउटा एनआरबी भन्ने राख्थेँ एकछिन, यसलाई मैले कन्डेन्सर भने, यसलाई मैले इभ्यापोरेटर भने, भनेपछि यो पाइप राखेँ। यसको काम के हो? प्रेसर बढाउने। भनेपछि अब यसले फाल्ने बेलामा के फाल्ने भयो? हाई प्रेसर भएको ग्यास फाल्यो। प्रेसर बढ्दाखेरि चाहिँ मैले युज गरेको ग्यासको नेचर कस्तो छ भन्दाखेरि प्रेसर बढाउन साथ टेम्परेचर आफै अटोमेटिक बढिरहेछ। भनेपछि अब के भयो? हाई टेम्परेचर भयो। अब यो ग्यास हिँड्नलाई मैले एउटा पाइपमा यसरी हिँडाएँ यसलाई, भनेपछि मेरो यो भाग तात्यो कि सेलायो? तात्नु पऱ्यो नि। भनेपछि फ्रिजको चाहिँ अब के भयो तपाईँको भन्दाखेरि यो भाग चाहिँ के भयो? तात्यो। अब तपाईँको के छ, तताइरहेको त यहाँ हो नि, जस्तै तपाईँले आगो लागे जस्तो काम भएको त यहाँ हो नि त, यहाँ आगो लगाएर छैन भने चाहिँ अब यहाँ अलिअलि सेलाउँदै सेलाउँदै जान्छ कि नै जान्छ है। हाई टेम्परेचर भन्ने बित्तिकै केमा काम गर्छ? भ्यापर। भ्यापर भनेको त बाफ हो। अब बाफलाई अलिअलि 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 सेलाउँदै जाँदाखेरि यहाँ के आइपुग्छ भन्दाखेरि तपाईँको लिक्विड प्लस भ्यापर आउँछ है। अब एउटा सामान युज हुन्छ, त्यसलाई हामीले ड्रायर फिल्टर भन्छौँ। त्यो ड्रायर फिल्टरभित्र चाहिँ के हुन्छ, सिलिकाको गेडा हुन्छ।
1008
अब यो सिलिकाको गेडाले के गर्छ भन्दाखेरि तपाईँको भ्यापरलाई चाहिँ एब्जर्ब गर्छ, सोसिदिन्छ।
सिक्का कुन त्यही विक्रम हो कि त्यो उयसको मैले आएको
अब लिक्विड मात्र बाइपास हानिदिन्छ, भनेपछि लिक्विड मात्र यता आउने भयो मेरो। अब मैले यता के पठाएँ, लिक्विड आयो।
1008 कोइन सिक्का लिएर आएको त्यो टाइममा।
अब हामीले युज गरेको केमिकल कस्तो छ भन्दाखेरि प्रेसर बढ्यो भने टेम्परेचर बढ्ने, प्रेसर घट्यो भने टेम्परेचर घट्ने। भनेपछि अब लिक्विडमा त भ्यापरको भन्दा टेम्परेचर त कम हुने भयो।
मैले 1008वटा कोइन के डेटको के त्यो एक रुपियाँ कि 2 रुपियाँको कोइन त्यो धेरै महँगो छ मस्कट विक्रमसँग र इस्वीसँग अनि एडी अथवा बिएस त्यतिको त्यो टाइमको
भनेपछि अब यहाँ आइपुग्दा के आयो, लो प्रेसर लो टेम्परेचरको ग्यास आइपुग्यो। अब एकचोटि घरमा गएर आज माथिपट्टि जहाँ आइस जम्छ नि त्यहाँ गएर यसो कान थाप्नु, त्यहाँ केही कुरा बगे जस्तो फिल हुन्छ। भनेपछि के बगेको रहेछ? लिक्विड। अब त्यो लिक्विड यहाँ बग्यो।
2008 सालको
अब यहाँ बग्दाखेरि मेरो यति एरिया के भयो? चिसो भयो, चिसो भयो नि त यो एरिया त।
त्यो हिँडेर
अब मेरो आइस जम्ने अथवा के गराउनु पर्ने हो त्यो अनुसारको राउन्डिङ हेरेर चाहिँ अब मैले फ्रिजमा के पाउनु पाएँ?
बिल त आउँथ्यो 1008 कि 1 रुपियाँ।
चिसो पाएँ। अब यो फर्केर जाने कसलाई? कम्प्रेसरलाई नै। कम्प्रेसरको त काम के हो भन्दाखेरि चिसो ल्याऊ तातो पठाऊ, किनभने प्रेसर बढाइरह। भनेपछि एसी फ्रिजमा तपाईँले एकपटक हालेको ग्यास कहिल्यै पनि सकिँदैन, इभरग्रिन हो।
अनि 900 च्याप्पिन्छ।
कहिलेसम्म भन्दाखेरि जबसम्म तपाईँको यो साइकलमा कहीँनिर प्वाल आउँदैन, केही गरी लिकेज भयो भने त निस्किने ठाउँ पायो नि त।
म कमानको 1-1 रुपियाँको 25 25 जति नोट थियो, 10को 30,000 त्यो 1-1 रुपियाँको थियो। अहिले बेच्दाखेरि 1000 2000 आइहाल्छ मजाले, 1-1 रुपियाँको नोट।
लिकेज भएन भने चाहिँ हाम्रो यो ग्यास कहिले पनि सकिँदैन भन्ने कन्सेप्ट राख्नु पऱ्यो। यो अलिकति मसिनो छ, यो अलि मोटो छ, यो अलि मोटो छ नि, भनेपछि प्रेसर बढी मसिनो पाइपमा आउँछ कि मोटो पाइपमा?
मसिनो भनेपछि यो मेरो जहिले नि आउटपुट भयो भनेर सम्झिने। यो मतलब मेरो के भयो अब इनपुट भयो। भनेपछि मैले यहाँबाट ग्यास पठाउँछु। अब जब मैले यो दुइटामा कति 220 भोल्ट हो नि हाम्रो घरमा आउने, 220 भोल्टको पावर सप्लाई यो दुइटामा दिइसकेपछि यसले त आफ्नो काम गर्न सुरु गर्छ। अब यसले के गर्छ, प्रेसरमा यता फाल्ने भयो। यो डिजाइनको लागि भित्र हालेर फेरि यसले के गर्यो, बाहिरै लिएर आएछ। भनेपछि अब यहाँ के हिँड्छ मेरो तातो ग्यास हिँड्छ मजाले। भनेपछि फ्रिजको पछाडिको भाग तात्नुको कारण के रहेछ भन्दाखेरि यहाँभित्र मेरो के हिँडिरह, तातो ग्यास हिँडिरह है। अब तातो ग्यास हिँड्यो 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 अलिअलि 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 चलाउँदै गयो। अब यहाँ आयो, जुन अघि मैले के भनेको थिएँ सिलिकाको गेडा, भनेपछि यहाँभित्र हिट छिनछिन गरेँ नि, भनेपछि यहाँ के छ सिलिकाको गेडा।
सिलिकाको।
त्यसले के गर्यो, भ्यापर भ्यापर सोसेर राखिदियो। अब लिक्विड लिक्विड बाइपास हान्नु खोज्यो। अब लिक्विड बाइपास हान्दाखेरि यति मसिनो पाइपमा जान्छ यो पहिला एक राउन्ड मजाले यो मसिनो पाइपमा गयो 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 गयो। अब यो कहाँ पुग्यो हाम्रो, यो चाहिँ फ्रिजभित्र हुने पट्टा छ नि तपाईँको आइस जम्ने ठाउँ, यहाँनिर गयो। अब त्यहाँबाट त के हुन थाल्यो, चिसो हुन थाल्यो। अब चिसो भयो भयो यति भाइजर हो चिसो हुने। अब यो भाइजर यहाँभित्र हुन्छ, तपाईँको यति चिसो भइसकेपछि यसको ढोका लाखा भन्यो भने त तपाईँको बाँकी भाग पनि चिसो हुनु पऱ्यो नि त। अब चिसो भयो, अब फर्किने बाटो चाहिँ कुन छ, यो पाइप आयो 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 फेरि यसरी यता आयो। भनेपछि यो ग्यास साइकल घुमेको घुमे घुमेको घुमे हुन्छ। अब यो सकिने खिने भन्ने चाहिँ कहिले पनि हुँदैन है। अब तपाईँले ग्यास हाल्ने वा प्रेसर नाप्ने ठाउँ भनेको चाहिँ हाम्रो यो पोइन्ट भयो है। यो बाइकको हावा हाल्ने ठाउँमा यो चुसचुसवाला हुन्छ नि, यो पनि त्यही हो, सेम कन्सेप्ट हो। हाल्न पाउँछ, बाहिर निस्किन पाउँदैन। अब यसको प्रेसर नाप्नेमा बाइकमा नि हावा नापेपछि यस्तै फिल्टर लिएर एउटा के गर्छ, उनीहरूले प्रेसर हेर्छ नि, भनेपछि हामीले पनि यहाँ के गर्ने, यसको प्रेसर नाप्ने है। अब त्यसपछि गएर तपाईँले मेन भनेको चाहिँ अब मेरो यो एसी के अरे फ्रिजको चाहिँ वायरिङ ठिक छ छैन भनेर कन्टिन्युसली चलाउनुहुन्छ तपाईँले होइन। घरको यो फ्रिज जोड्ने ठाउँको यो दुईवटा तार छ नि, यो दुईवटा पोइन्ट, यो दुईवटा पोइन्टमा सर्ट सर्किट आउनु पर्ने, खास त ओपन आउनु पर्ने हो नर्मल कन्डिसनमा त लाइन न्युट्रल त कुरो हुँदैन। तर फ्रिज भएपछि यो कम्प्रेसर भएको सामानमा चाहिँ तपाईँको जहिले पनि लाइन र न्युट्रलमा बसेर चेक गर्दा के आउनु पऱ्यो, सर्ट आउनु पऱ्यो। केही गरी यो दुईवटा पोइन्टमा सर्ट आएको छैन भने पनि तपाईँको भित्र वायरिङ बिग्रियो वा कुनै एउटा इलेक्ट्रोनिक सामान बिग्रिसक्यो है। अब फ्रिज चेक गर्दा के गर्नु पऱ्यो भन्दाखेरि फ्रिज चलेन भन्ने भइहाल्यो भने पहिला गएर यो दुईवटा पोइन्ट चेक गर्ने, यो दुईवटा पोइन्टमा ओपन सर्किट आयो भने सामान बिग्रियो, क्लोज सर्किट आयो भने सामान ठिक छ, यसरी थाहा पाउन सकिन्छ है।